त्यो एउटा लाइफमा दुईजना जो माया गर्ने मान्छेहरू आए, वास्तविक लाइफमा कतिजना छन्? दुईजना मात्र त पक्कै छैनन् तपाईँलाई माया गर्नेहरू।
अब मलाई माया गर्ने त धेरैजना हुनु, अनि अब त्यस्तो काम देखाउने मौका चाहिँ पाएको थिइनँ, सीताको थ्रु नै हो त्यति बेला। त्यही भएर मलाई मनमा डर पनि थियो सिनियर आर्टिस्टहरूसँग कसरी देखाउने होला भनेर। अनि ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ अब मेडिकल स्टुडेन्ट हो म, अनि त्यसपछि अलिक पछि जोइन गरे हो, अहिले फार्मेसी पढ्दैछु। त्यही भएर भोलि इक्जाम भएर म आज राति यहाँ बस्नु पनि पाउँदिनँ, टेन्सन त्यो छ मेरो।
ए भनेपछि तपाईँको भोलि एक्जाम छ।
बोर्ड इक्जाम चलिरहेको छ, त्यही भएर अब भोलि अहिले छिटै जानुपर्ने छ।
सीतालाई केही औषधि उपचार गर्नु पर्यो भने तपाईँ पनि सक्नुहुन्छ, के के दिनु?
आमाले पनि यो त डाक्टर छ नि यहाँ भन्नुहुन्छ। सुटिङमा जाने भन्ने बित्तिकै खुसी लाग्छ कि अब त्यो भ्याकेसन जस्तो फिल हुन्छ क्या। सुटिङ भन्दा काम त काम भइ नै हाल्छ होइन, तर पनि
सुटिङको बेलामा चाहिँ कस्तो अलिक हुन्छ रुवाई, दर्शकलाई एकदम रुवाउनुहुन्छ तपाईँहरूले, ठ्याक्कै उल्टो हुन्छ होइन सुटिङमा?
हजुर ठ्याक्कै उल्टो हुन्छ।
अब तपाईँ अब उहाँको नन्द अथवा जगतीको बहिनी, घरको त्यो बहिनी छोरी भइसकेपछि त्यो कथा घुमिरहँदाखेरि कस्तो लाग्छ? त्यो भाउजूले दुःख पाइरहेको देख्दाखेरि त कस्तो हुँदो रहेछ?
सहिले सहिले
सृष्टिलाई चाहिँ कस्तो हुँदो रहेछ?
सृष्टिलाई म चाहिँ सुरुमा सृष्टि भनेर सम्झिने बित्तिकै म चाहिँ त्यहाँको
कान्छी, भुन्टी, यतापट्टि जुठे, बुहारी होइन, सीता, यी त एकदमै हेरिने, गाउँमा हेरिने सिरियलहरू हुन् कि। तपाईँलाई चाहिँ कतिको चुनौती लाग्छ एउटा कलाकारको हिसाबमा, कति गाह्रो छ है यो सिरियलहरूको भिडमा राम्रो बनाउन भन्ने चाहिँ?
चुनौती त चुनौती, हरेक काम गर्दाखेरि स्टार्टिङमा चाहिँ ला कस्तो हुन्छ, फिडब्याक कस्तो मिल्छ भन्ने नै फिल त भइ नै रहेको हुन्छ। मलाई सुरुमा त्यस्तै भएको थियो,
तपाईँको स्टोरीमा त तपाईँका दुई दुई प्रेमी छन् कि अरे, तपाईँलाई माया गर्नेहरू होइन, यो कतिको रमाइलो हुन्छ सिरियलभित्र?
रमाइलो लाग्छ मलाई। कस्तो हुन्छ अरे।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
यो सेलिब्रेसन कार्यक्रम एउटा इभेन्ट भएको छ जहाँ महजोडी सहितका विशिष्ट कलाकारहरू पनि आउनुभएको थियो र मसँग सीता सिरियलको एकजना कलाकार हुनुहुन्छ। देखिरहेको अनुहार भएको कारणले धेरै भनिराख्नु पर्दैन होला। अहिले त सिरियल यति धेरै हिट भएको छ, 52 भाग पुगिरहँदा एउटा मात्रै एपिसोड पनि 4 मिलियनले हेर्दो रहेछन्। त्यो भनेको 40 लाखले हेर्नु भनेको धेरै ठुलो कुरा पनि हो। जगतको बहिनी, अब जड्या जगतको बहिनी सृष्टि हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
अब सुरुमा 52 भाग पुगेछ है तपाईँहरू अभिनय गर्दा गर्दै, तपाईँ त सुरुदेखि नै हुनुहुन्छ क्यारे होइन, कस्तो भइरहेछ यो थोरै अनुभव यहाँ पनि सोध्नु भन्नु।
फर्स्ट एपिसोडदेखि सुरुको अनुभव भन्दाखेरि चाहिँ यति छिटो एक वर्ष पुगे थाहा नै भएन फर्स्ट अफ अल त। अनि सुरुमा काम गर्न जाँदाखेरि नै अब सिनियर आर्टिस्टहरू सबैजना, मलाई अलिकति मनमा डर पनि थियो ला, अब हुन्छ नि, अब सबैलाई डाउटफुलै थियो समियाले कस्तो काम गर्छ, सृष्टि क्यारेक्टरलाई न्याय दिन्छ कि दिँदैन भन्ने पनि भइरहेको थियो। पछि ओभरअल गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै सिक्दै गएँ, राम्रो हुँदै गयो, अझ राम्रो गर्न प्रयास गरि नै रहेको छु। प्लस सबैजनाले एकदमै माया गरिदिनु भयो। प्लस मेरो सृष्टि क्यारेक्टर चाहिँ धेरैले माया गरिदिनु भएको चाहिँ सीतालाई सपोर्ट गरेको भएर, किनकि सीता क्यारेक्टर दुःखी क्यारेक्टर भयो, माया गर्ने सृष्टि भयो, त्यसैले धेरै माया गरिदिनु भयो। ओभरअल एक्सपिरियन्स त एकदमै रमाइलो। हामी त सुटिङमा जाने भन्ने बित्तिकै खुसी लाग्छ कि अब त्यो भ्याकेसन जस्तो फिल हुन्छ क्या। सुटिङ भन्दा काम त काम भइ नै हाल्छ होइन, तर पनि त्यो भ्याकेसन हो, अब 4-5 दिन हामी रमाइलो गर्न जाने जस्तो फिल हुन्छ।
अब जस्तो अब अहिले भनिहाल्नुभयो सृष्टिले सीतालाई सपोर्ट गर्ने भएको कारणले जसले पनि माया गर्ने क्यारेक्टर भइसकेपछि, जस्तो कि माया गर्ने क्यारेक्टर भइसकेपछि दर्शकको माया त पाइहालिन्छ होइन।
हजुर
त्यो सुटिङको बेलामा चाहिँ कस्तो अलिक हुन्छ रुवाई, दर्शकलाई एकदम रुवाउनुहुन्छ तपाईँहरूले, ठ्याक्कै उल्टो हुन्छ होइन सुटिङमा?
हजुर ठ्याक्कै उल्टो हुन्छ। हाम्रो अब दुईजना एकदमै कमेडी गर्ने भनेको हाम्रो राजभुजु बा, मेरो बा भन्ने क्यारेक्टर हुनुभयो सोमबहादुर, अनि सुन्सा दिदी पनि लास्टै फनी हुनुहुन्छ। अनि सुन्सा दिदी रुने क्यारेक्टर नर्मली धेरै जस्तो अब सुन्सा दिदी त सबैतिर रुने नै, सीता त रोइ नै रहने भयो। प्लस मसँग रुँदाखेरि चाहिँ त्यो एउटा यस्तो बन्डिङ भइसक्यो क्या हाम्रो सुन्सा दिदी र मेरो, किनकि सीता रुने बित्तिकै सृष्टि रुन्छ रुन्छ, अनि त्यो अटोमेटिक हामीलाई कतिवाला सिनहरूमा चाहिँ आँसु नै निकाल्नु पर्दैन क्या। मलाई सुन्सा दिदी अहिले पनि सीता विदाउट सीता कोही आएर उसले न्याउरो मुख लगायो भने पनि मलाई नरमाइलो फिल हुन्छ क्या, किनकि ऊ रोयो भने सृष्टि रुन्छ भन्ने फिल हुन्छ नि, भित्रभित्र मलाई पनि त्यस्तो फिल हुन्छ। अनि त्यो इमोसनली एट्याचमेन्ट भइसक्यो क्या दुईजनामा, ऊ स्याड भयो भने म स्याड भइदिन्छु, अनि रुन चाहिँ एकदम सजिलो हुन्छ हाम्रो दुईजनालाई, त्यही भएर।
ओके, अब तपाईँ अब उहाँको नन्द अथवा जगतीको बहिनी, घरको त्यो बहिनी छोरी भइसकेपछि त्यो कथा घुमिरहँदाखेरि कस्तो लाग्छ? त्यो भाउजूले दुःख पाइरहेको देख्दाखेरि त कस्तो हुँदो रहेछ?
सहिले सहिले
सृष्टिलाई चाहिँ कस्तो हुँदो रहेछ?
सृष्टिलाई म चाहिँ सुरुमा सृष्टि भनेर सम्झिने बित्तिकै म चाहिँ त्यहाँको भने खोजेको सबभन्दा सानोवाला फिल हुन्छ होइन, सबैजनाले माया गर्ने, इभन अन स्क्रिन पनि अफ स्क्रिन पनि होइन। अनि त्यहाँ हुँदाखेरि चाहिँ जति बेला नि घरको सिन भयो चाहिँ म त हुन्छु नि हुन्छु वाला हुन्छ क्या, जस भाउजूलाई अन्याय भयो सपोर्ट गर्ने म हुन्छु नै भन्ने फिल हुन्छ मलाई त्यो चाहिँ।
अब तपाईँ त सुरुदेखि नै 52 भागसम्म हुनुहुन्छ। 52 भाग आउँदाखेरि धेरै दर्शकले तपाईँलाई चिनिसक्नु भएको छ, एक किसिमको बाटोमा हेर्दा पनि चिन्ने मौका भइसकेको छ होइन। हामी त हुन त योभन्दा अगाडि पनि अफिसमा बसेर कुराकानी गरेका थियौँ। थोरै तपाईँको ब्याकग्राउन्डको विषयमा भनिदिनुहोस् त, तपाईँ यो सिरियलभन्दा अरूमा सायद देखिनुहुन्न क्यारे?
अलिअलि म्युजिक भिडियोहरू गरिरहेको थिएँ, पहिला पहिला गर्थेँ, नगरेको त होइन, तर चिनिएको चाहिँ सीताबाट हो। अलिअलि म्युजिक भिडियोहरू, सर्ट मुभीहरू कलेजेस नेपालहरूमा पहिला सुनसाथीहरू गर्नुहुन्थ्यो नि कलेजेस नेपालमा, त्यति बेला म नि कहिलेकाहीँ रोलहरू पाएँ भने जान्थेँ, जाने गरेको थिएँ। अनि अब त्यस्तो काम देखाउने मौका चाहिँ पाएको थिइनँ, सीताको थ्रु नै हो त्यति बेला। त्यही भएर मलाई मनमा डर पनि थियो सिनियर आर्टिस्टहरूसँग कसरी देखाउने होला भनेर। अनि ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ अब मेडिकल स्टुडेन्ट हो म, अनि त्यसपछि अलिक पछि जोइन गरे हो, अहिले फार्मेसी पढ्दैछु। त्यही भएर भोलि इक्जाम भएर म आज राति यहाँ बस्नु पनि पाउँदिनँ, टेन्सन त्यो छ मेरो।
ए भनेपछि तपाईँको भोलि एक्जाम छ?
बोर्ड इक्जाम चलिरहेको छ, त्यही भएर अब भोलि अहिले छिटै जानुपर्ने छ, पीडा त्यो छ अहिले।
ए तपाईँ मेडिकल स्टुडेन्ट भने अब दर्शकलाई अलिक नजिक बुझाइदिनु त, मेडिकल स्टुडेन्ट भन्ने बित्तिकै तपाईँ नर्सतिरको हो कि अथवा त्यो फार्मेसीमा बस्ने मेडिकल स्टुडेन्ट?
मेडिकल फार्मेसी भन्ने मेडिसिन पढिरहेको हो, फार्मेसीमा बस्ने।
ए ओके, भनेपछि अलिअलि सीतालाई केही औषधि उपचार गर्नु पऱ्यो भने तपाईँ पनि सक्नुहुन्छ, के के दिने
आमाले पनि यो त डाक्टर छ नि यहाँ भन्नुहुन्छ होइन, डाक्टर त होइन तर पनि अनि आमाको सुगरको, हाम्रो सविता आमाको सुगरको औषधि यो छ त्यो छ भनेर यो सोध्नुहुन्छ मलाई, अब थाहा भएसम्म म भन्छु।
जस केही मेडिसिनहरू यसले यो काम गर्छ भन्ने थाहा हुन्छ नि त होइन, पढेकोलाई थाहा हुनु पऱ्यो नि त।
हजुर हजुर।
त्यो भएपछि तपाईँलाई डक्टर भनेर त्यहाँ अलिअलि।
आमाले यो त डक्टर छ त किन अन्त सोध्नु पऱ्यो भन्नुहुन्छ, एकछिन खुसी लाग्छ ओ डक्टर भन्नुभयो भनेर, तर अब डक्टर त होइन, तर मेडिसिनको बारेमा नलेज छ।
अब सिरियलको भिडमा यति धेरै छौँ नि हामी होइन, त्यो सिरियललाई राम्रो बनाउनलाई यति दुःख हुन्छ भएको छ क्या अहिलेसम्म अहिलेका लागि। जस्तो तपाईँहरूको पेरिफेरीमा कान्छी, भुन्टी, यतापट्टि जुठे, बुहारी होइन, सीता, यी एकदमै हेरिने गाउँमा हेरिने सिरियलहरू हुन् कि। तपाईँलाई चाहिँ कतिको चुनौती लाग्छ एउटा कलाकारको हिसाबमा, कति गाह्रो छ है यो सिरियलहरूको भिडमा राम्रो बनाउन भन्ने चाहिँ?
चुनौती त चुनौती, हरेक काम गर्दाखेरि स्टार्टिङमा चाहिँ ला कस्तो हुन्छ, फिडब्याक कस्तो मिल्छ भन्ने नै फिल त भइ नै रहेको हुन्छ। मलाई सुरुमा त्यस्तै भएको थियो, अब सबैजना त अब्बल कलाकार हुनुहुन्छ, अब मैले गएर कसरी गर्ने होला होइन। म आफूलाई पनि च्यालेन्जिङ कस्तो थियो भने सुरुमा चाहिँ मलाई सीतामा कस्तो गर्छ भनेर एकदम डाउटफुल थियो क्या, सबैजना राख्ने नराख्ने राख्ने नराख्ने कुराहरू चलिरहेको थियो। तर मलाई मनमा के थियो भने मैले जसरी पनि प्रुभ गरेर देखाउनु पर्ने छ भन्ने चाहिँ फिल आएको थियो कि मलाई। इभन बालदाइले अहिले पनि भन्नुहुन्छ समयले प्रुभ गरेर देखायो भनेर। उहाँहरूको कुरा नै के रहेछ भने अब यो 4 एपिसोड हामीले फर्स्ट एपिसोड फर्स्ट लग्यौँ, अब यसमा राम्रो भएन भने चाहिँ बिस्तारै बिस्तारै सिन चाहिँ सानो गर्दै जाने अथवा हुन्छ नि त्यो गर्ने भन्ने सोच रहेछ। पछि थाहा भयो मैले होइन, तर पछि पछि राम्रो गर्दै गएँ होला सायद, अथवा राम्रो गर्ने प्रयास गरेँ अनि राम्रै भइराख्यो।
अब तपाईँको स्टोरीमा त तपाईँका दुई दुई प्रेमी छन् कि अरे, तपाईँलाई माया गर्नेहरू होइन, यो कतिको रमाइलो हुन्छ सिरियलभित्र?
रमाइलो लाग्छ मलाई। कस्तो हुन्छ अरे सेटमा चाहिँ अनम्यारिड म नै भएँ होइन, सुन्सा दिदी, सुशीला दिदी, भाउजूजना म्यारिड हुनुभयो। अनि अब एक त फेरि मेरो दुईजना प्रेमी देखाएपछि त्यस के अरे सेटमा मात्रै होइन, एक्सन भनेपछि मात्रै होइन, विदाउट एक्सनमा पनि मलाई जिस्काइरहनु भएको छ, कुन चाहिँ रोज्छस् त तैँले, नवीन रोज्छस् कि पर्वत रोज्छस् भनेर भनिरहनु भएको हुन्छ। म चाहिँ दुइटै राम्रो लाग्छ मलाई, म कन्फ्युजमा छु भनिदिन्छु।
त्यो एउटा लाइफमा दुईजना जो माया गर्ने मान्छेहरू आए, वास्तविक लाइफमा कतिजना छन्? दुईजना मात्र त पक्कै छैनन् तपाईँलाई माया गर्नेहरू।
अब मलाई माया गर्ने त धेरैजना हुनुहुन्छ, तर अब फ्यामिलीसहित सबैजना माया भन्छ चाहिँ माया भइहाल्छ होइन। अब त्यस्तो एकदमै
जीवनसाथी नै बनाउने खालको माया
जीवनसाथी नै बनाउने खालको माया गर्ने चाहिँ माया गर्नेको खोजीमा छु म।
होइन, माया गर्नेहरू त केटी मान्छेलाई धेरै हुन्छ नि त, तपाईँले गर्ने नगर्ने भए पनि।
धेरै हुन्छ, मैले नै माया गर्नु पऱ्यो नि त। भन्न खोजेको चाहिँ अब होला हुनुहुन्छ होला खोइ त, अब त्यस्तो माया गर्छु भने त कोही आउनु पनि भएको छैन होइन। मैले पनि माया गर्नु पऱ्यो, दुईतर्फी हुनु पऱ्यो। अब त्यसपछि त्यो चाहिँ अहिलेसम्म पाएको छैन।
तपाईँ सिङ्गल हो त्यसो भए?
Single, ready to mingle.
प्राय कलाकारले त लुकाउँछन् होइन, त्यति विश्वास त नगरिहालौँ तपाईँको यो रिलेसनको विषयको प्रश्नमा चाहिँ होइन, लुकाउनुहुन्छ तपाईँ पनि?
होइन, लुकाउँदिनँ म, जे हो त्यही हो।
र त्यो सिरियलको कथा व्यक्तिगत रूपमा तपाईँलाई कस्तो लाग्छ? आफ्नै सिरियलको आफ्नै कथा रुवाई धुवाई नै बढी भयो जस्तो लाग्छ कि लाग्दैन एउटा कुरा?
होइन, रहिरह्यो भन्दा नि मलाई चाहिँ एकदम सिम्पल स्टोरी लाग्छ क्या हाम्रो भनेको, न ओभर एक्टिङ न केही त्यो ओभर देखाइ केही छैन, किनकि घर गाउँ के अरे घर गाउँको सिम्पल स्टोरी, एउटा कोही जडाको फ्यामिलीमा के हुन्छ जाँड खाएपछि होइन, नर्मल मेरो गाउँतिर पनि देखिरहेको वाला नै स्टोरीहरू हो क्या। नर्मल सिम्पल लाग्छ, तर के भन्छ भने प्र्याक्टिकल्ली जे हो नि त्यही छ क्या, त्यसमा त्यही सिम्पल वेमा गइरहेको छ जस्तो लाग्छ। सिम्पल स्टोरी सिम्पल वेमा क्या, न त धेरै बनावटी हुन्छ नि स्टोरीहरू त, हामीले के के जे पनि बनाउनु पायो नि त, तर हाम्रो चाहिँ सहिन्दाले सिम्पल स्टोरी लेख्नु भएको छ, त्यही भएर नि अडियन्सहरूलाई मन परेको होला जस्तो लाग्छ।
अब सुटिङभन्दा पर्दामा देखिएका भन्दा नदेखिएका पाटोहरू केही भनिदिनुहोस् त। जस्तो तपाईँको सीता भाउजू जति रुनुहुन्छ बाहिर एकदम खुसी हुनुहुन्छ, उहाँ आफैमा म्यारिड हो, तपाईँको दाई बन्नुहुन्छ जो, उहाँ पनि म्यारिड हो, अहिले कुरा गर्नुहुन्छ, दुईवटा बच्चा छ। जो माया गर्नुहुन्छ सीतालाई सायनजी, उहाँको पनि आफैमा म्यारिड हो, उहाँका पनि दुईवटा बच्चा छन् होइन। यो थोरै अरू नदेखिएका पाटोहरू थाहा नभएकाहरू केही छ जो दर्शकलाई सुन्दाखेरि ए हो र भन्ने लागोस् होइन, तपाईँले केही भन्न मिल्ने छन् त्यहाँ के छ त्यस्तो चिजहरू जो ठ्याक्कै उल्टो खालका?
त्यस्तो हाम्रो त्यो देखिने चिजहरू केही नै छैन। यस्तो हुन्छ क्या, सिन हुँदाखेरि सिन भइहाल्यो, जे क्यारेक्टर त्यसमा भिजी नै हालिन्छ सबैजना होइन। अनि सकिसकेपछि त्यो सबैजना बच्चा जस्तो छन् के भनेको मलाई चाहिँ कस्तो लाग्छ भने हो आर्टिस्ट भनेको यस्तो हो कि जो चाहिँ हरेक छिन छिनमै त्यो चेन्ज क्या, कोही पनि ठुस्स परेर बस्ने रिसाएर बस्ने हुन्छ नि, त्यो नै छैन कि सबैजना ह्याँ गर्ने, अर्कोलाई अर्को जिस्काउने, अर्को आएर जिस्किने बोल्ने त्यस्तो छ होइन। त्यो यस्तो कुनै एक्स्ट्रा त त्यस्तो केही देखिएको यादै भएन मलाई हुन त।
तर ठ्याक्कै कथाभन्दा वास्तविक जीवन तपाईँको सबैको उल्टो उल्टो छ होइन। तपाईँका दुई प्रेमी भने जस्तो छैन बाहिर भने जस्तै उहाँ अनम्यारिड भएकाहरूको म्यारिड छन् कोही होइन, कोही त्यहाँ अब सीताको लाइफको भन्दा बाहिरको उल्टो उल्टो सबै कुरा।
सबैको मेरो प्रेमै छैन। उल्टो सबैको
ओके, अब कथामा सीताको त सौता पनि आउनुभएको अरे होइन, बुढाको अर्को बच्चा पनि आउनुभएको अरे होइन, ट्विस्ट भइरहन्छ है तपाईँहरूको सीतामा।
ट्विस्ट भइरहन्छ, जस कहानी यताउति ट्विस्टिङ।
अब भनिदिनुहोस् सीताको सुटिङ कहाँ हुन्छ, कति दिन हुन्छ, कसरी हुन्छ होइन? एकैचोटि हामी 10 भाग गरेर आउँछौँ कि 5 भाग गरेर आउँछौँ कि त्यो खालको?
हामीले पहिला पहिला चाहिँ 4 भाग गरेर आउँथ्यौँ, अहिले चाहिँ 5 भाग गरेर आउँछौँ सकेसम्म। एक महिना ट्याक्क हुन्छ नि त टाइमिङ, त्यही भएर 5 भाग गरेर आउँछौँ। काभ्रेमा हुन्छ, 6 दिन बस्छौँ 5 भागलाई। जस 7 दिनको, 7 दिन भनौँ न, बेलुका जान्छौँ, राति जान्छौँ, भोलि बिहानदेखि स्टार्ट गर्छौँ काभ्रेमा, काभ्रेको शङ्खुमा।
र 52 सँगसँगै 152, 252, 552 हुँदै जाओस्, तपाईँ त्यसमै लगातार हुनुहोस्।
हस्, thank you, thank you, thank you so much, thank you.
समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।